Good morning guys. आज चाहिँ बिहान उठ्नु बित्तिकै हामी यहाँ ट्रकलाई सिफ्टिङको तर्फ लागिरहेको छौँ। बिहानको 8 बजेको छ, 8:10 मोटामोटी। अनि बिहान साह्रो छ चिसोमा, -10 डिग्री होला वाटर पानीको चाहिँ है। अनि यस्तै हो, दिनहरू राम्रै छ आज नै भन्नु पर्दाखेरि। अरू त के भने यस्तै हो, अब मेमेन्चुमा यस्तो भइरहेको छ कामहरू। हेर्नुहोस्,
यहाँ अब माछा
पिन्चुम भाइले चाहिँ यस्तो खालको माछा पक्रिनु हेर्नुहोस् यस।
पक्रिनेहरूलाई चाहिँ माछा
को
दुईटा
अब हामी चाहिँ ट्याङ्कीको काम सकेर यसो 11 साढे 12 बजी होला है। अब यो चाहिँ हाम्रो बिओ साहबसँग यता हाम्रो किन्चुम भाइसँग हामी अब कलेक्सन ट्राउटको के गर्नु यस्तै छ, दिन त बिताउनै पर्यो। अब यो ब्रिडिङको टाइम हो,
हजुर, मकिएको छ ल्याम।
यो चाहिँ मकिसकेको छ। झरे पनि चाहिँ हामीलाई के नपन्नुहोस्, हामी पनि फेरि पौडी सक्दैन फेरि।
दुख्छ होइन।
अब हाम्रो
हजुर, भयो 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 भाउजू, भयो, मकिएको छ ल्याम अहिले।
चाहिँ भन्ने काम हो, बेसी गरेको छैन, चिसोले गर्दा पौडी खेल्न सक्दैन, त्यति चाहिँ हो।
30 फिट, 30 फिट, 30 फिटमा
भने मान्दैन, त्यहाँ नजानु भनेको। यो तलमाथि के भयो भने कसले रिक्स लिन्छ, झऱ्यो भने चाहिँ भरे को रिक्स लिन्छ। तपाईँ यता आइदिनुहोस्।
पेन्टोङ कालिम्पोङ आएछ
अब चाहिँ उसले चिनेछ, अब गाउँको भने पेन्टोकको आयो अरे, कुनै ल्यान्टुककोमा आयो अरे। गाउँले दाजुभाइ देखेपछि त केटाहरू बौलिहाल्यो नि, माछा देला छ गर्दैछ। अब
त्यति साह्रो।
कपडा लक हो जाएगा, लक ठंड से लक हो जाएगा। अब हम लोग का रिस्क नहीं है। हाँ बोल दिया, हम लोग का रिस्क नहीं है, लक हो जाएगा लक।
Lock.
हाँ ठंडे से
Okay, done.
हम लोग का रिस्क नहीं है, सीधा सीधा बोल दिया।
Lock. I'm from South India.
ये नहीं बोला हूँ, आप कहीं शूटिंग करना कुछ प्रॉब्लम नहीं, पर लक हो जाएगा ये बोल रहा हूँ, ठंड की वजह से कुछ होगा तो। रातिको 8 बजी माछा मार्न जाँदैछौँ। एकदम साह्रो पर्दैछ, बत्ती पनि छैन त्यही माथि हो।
गोप्रोमा
ल राति हेर्नुहोस्, नाइट
ल फेरि भन्नु नि, अन्त इन्ट्रोडक्सन त गर्नु पऱ्यो त।
जाउँ। राति दिँदैन नि त रामसिंह, माछालाई मात्रै लिएको नि।
अघि त मध्ये 1 बजी, यहाँ बजी कति हो?
रातिको 8 बजी हेर्नुहोस्, अब कतै 8 बज्यो,
अहिले त कति बज्यो? 6 बज्यो होला। 8 बज्नु पऱ्यो नि
8 बज्यो
8 बजी पनि हामी है
रातिको मध्य 8 बजी पनि अब
8 त बजेको छैन हौ।
गभर्मेन्ट अफ सिक्किमको लागि है, गभर्मेन्ट अफ सिक्किमको लागि, डिपार्टमेन्ट अफ फिसरिजको लागि
गभर्मेन्ट अफ सिक्किमको लागि एकदमै गरिरहेको छ, खटिरहेको छौँ। साथसाथै अब धेरै किसिमको बियो साहब भेट्नुहुन्छ होला तपाईँले।
24x7
उहाँले चाहिँ आफू पनि गरिरहेको छ, हामीलाई पनि आज मार्नै खोज्दैछ बिहानदेखि नै। बिहानको 7 बजीदेखि चाहिँ पेलेको छ यहाँ।
त्यसलेको
अहिलेदेखि होइन नि, अन्त बिहानको 7 बजीदेखि पेलेको अन्त मार्छ नि यो बुढाले।
हाम्रो मेजर साहब फेरि पुरा एक्टिभ छ।
अब मेजर चाहिँ हुनु थियो कि, तर अब फाइल चाहिँ म आफै नखेदौँ भनेको खोइ त्यही बाहिर छ त।
त्यही छेउमै छ।
गुड मर्निङ सबैजनालाई। यो चाहिँ हाम्रोतिर शीत भन्छ, यता थेक्पा जानेको भन्छ। यस्तो हुन्छ है, यो चाहिँ हिउँ परेको होइन नि फेरि। यस्तो हालतमा चाहिँ बिहान एक हुन्छ। यो चाहिँ हिउँ परेको होइन हो, यो शीत हो। हेर्नुहोस् यस्तो पर्छ बिहानै। यस यो हिउँ होइन, यो चाहिँ एकदम शीत परेको बिहानै।
चिसोले गर्दा आइस भएको यो चाहिँ देख्दैन नि तपाईँहरूले। यस सेतो फुलिरहेको छ। बिहानको 8 बजी पनि यस्तो छ हालत।
एक दिन
रातिको ए दिनको मत्त 1:30मा हामी चाहिँ अब हाम्रो बियो साहब इगल आइससँग हामी बिरान त परेको छ। हामी राति गएको थियौँ, मार्नु सकेन। उहाँ चाहिँ इगल आइस हो। अब यहाँ हिँड्दा हिँड्दै माछा तलको पोखरी पनि देख्छौँ। साथसाथै हाम्रो आगो मार्ने भाइ पनि हुनुहुन्छ, फायर ब्रिगेडको पनि।
Fire brigade.
आगो नै यस्तै पाउँछ है।
अँ फोन सिक्किम पुलिस।
मेगामा नि एउटा छोरी नि। साह्रो छ साह्रो छ दिन चाहिँ, तर रमाइलो भएको छ जेसुकै होस्।
अक्टोबर नै हो, अक्टोबर।
अक्टोबरमा चाहिँ यतिको दिन हुनु भनेको चाहिँ अब धेरै रमाइलो हो।
अक्टोबरमा यस्तै हुन्छ दिनमा।
अहिले मेमेचीको वेदर यस्तै छ, हेर्नुहोस्। हाम्रो चाहिँ जालले अलिक भ्याउ नपाएर अलिकति त्यो कलेक्सनमा प्रब्लम भइरहेको थियो। अब अहिले तपाईँहरूलाई देखाइहाल्छौँ कस्तो रमाइलो हुन्छ माछा मार्नु।
माछा मार्नु होइन, पक्रिनु हो।
ब्रिडिङको लागि माछा पक्रिनु भन्नुहुँदैछ। अब हुनु चाहिँ आफ्नो त्यो चाहिँ त्यसको निकालै हुन्छ लगभग मोटामोटी। ए
यहाँ चाहिँ दामी छ लोकेसन है, कस्तो दामी छ यहाँको सिन।
अनि अब बियो साहबले अब अझ हामीलाई कर्तव्य देखाउनुहुन्छ यहाँनिर। हामीले चाहिँ नसकेको हो। ला पुरा मैला भएछ दाजु पोखरी किन?
के भएछ अन्त माछाहरू पाउँदैन, मैला मात्रै छ, देख्दैन माछा।
भाइले भन्नुभएको मैलामै गर्नुपर्छ अरे, माछा दिँदैन अरे। त्यो चाहिँ सुन्नु आएको कुरा चाहिँ पुरै रमाइलो छ नि त यता।
According to latest study.
फस गई।
बाल्ने काम लाग्छ।
त्यहाँ हुनु पर्यो माछा कहाँ छ?